साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा पछिल्लो समय नेपालको राजनीतिमा एकपटक वामपन्थी आन्दोलन र वाम घटकहरू एकतामा उभिनुपर्छ भन्ने खालको राजनैतिक सूत्रपात भएको हो। नेकपा एमाले भित्र बढ्दै गएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियतालाई लिएर नेपाली राजनैतिक वृत्तमा यसको चर्चा र परिचर्चा हुने गर्दछ। केही समय अगाडि उपत्यका बाहिर जाने क्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मैले कुनै पनि कार्यक्रममा समावेश हुँदा, कुनै पनि कार्यक्रममा सहभागी हुँदा नेकपा एमालेलाई नै सोधिराख्नुपर्ने हो र नेतृत्वलाई सोधिराख्नुपर्ने हो र भन्ने अभिव्यक्ति र यतापट्टि प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही समयसम्म, केही वर्षसम्म कसैले पनि सक्रियता नदेखाए हुन्छ भन्ने खालका पिन्च दिने खालका अभिव्यक्ति दिएको यो परिस्थितिमा नेकपा एमाले भित्रको अहिलेको समग्र राजनीति के हो त? यदि साँच्चै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनुभयो भने नेकपा एमाले भित्रको पनि कित्ता विभाजन र गुट उपगुटको श्रृङ्खला पनि बिस्तारै बिस्तारै सुरुवात भइरहेको भन्ने सन्देश यतिखेर बाहिर गइरहेको छ। कतिपयले पूर्व राष्ट्रपतिलाई सँगसँगै अगाडि बढाएर लगिरहेका छन् भने कतिपय नेता कार्यकर्ताहरूले तत्कालीन समयमा त्यो सम्भव नहुने खालको अभिव्यक्ति पनि दिइरहेका छन्। यति बेला नेपालमा फेरि एकपटक वाम घटकहरूको केन्द्रबिन्दुमा आउने गरी र समग्र वामपन्थीहरू एक ठाउँमा उभिने गरी त्यसको कतै न कतैबाट आन्तरिक वा बाह्य शक्तिबाट त्यो किसिमको चालबाजी वा त्यो किसिमको प्रयास भइरहेको छ त भन्ने खालका पनि कैयन प्रश्नहरू छन्। देशभित्र पनि धेरै विषय र प्रसङ्गहरू उठेका छन्। यति बेला भिजिट भिसा प्रकरणमा छानबिन समिति बनेको छ, मन्त्रीस्तरीय छानबिन समिति पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा, र रासपा राप्रपा लगायतहरूले कुनै पनि हालतमा तालुकदार मन्त्रालयका गृहमन्त्री नै जोडिसकेपछि उहाँमाथि पनि छानबिन हुनुपर्ने भन्दै संसदीय छानबिन समितिको माग गर्दै आइरहेको छ। बजेट बहसमा समेत त्यसले निकै ठुलो प्रभाव पनि पार्यो। माओवादी केन्द्र पछि ब्याक हुँदाखेरि चाहिँ माओवादीमाथि निकै नैतिक प्रश्नहरू पनि उठे। अहिले नेपालको इतिहासमा पूर्व प्रधानमन्त्रीलाई समेत अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको एउटा विषय छ। यो राजनैतिक कोत पर्व निम्त्याउन खोजिएको हो कि साँच्चै सरकार सुशासन केन्द्रित भएर अगाडि बढ्न खोजेको हो भन्ने खालका पनि धेरै प्रश्नहरू छन्। आज यिनै प्रश्नहरूका बीचमा रहेर बहस र चर्चाका निम्ति नेकपा एमालेका प्रभावशाली नेता कर्ण थापालाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा नेकपा एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता र यहाँको पछिल्लो क्रमको चाहिँ आफ्नो सक्रियतालाई लिएर चाहिँ धेरै विषय र प्रसङ्गहरू जोडिन्छन्। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउने कुरा सत्य नै हो, साँचो नै हो?
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेपालको राजनीतिमा नै हुनुहुन्छ, राजनीतिभन्दा पृथक र भिन्न ढङ्गले अलग्गिएको स्थिति होइन। राष्ट्रको दायित्व र अभिभारा निर्वाह गर्ने क्रममा समयक्रममा कहिले के जिम्मेवारी कहिले के जिम्मेवारीमा जानुभयो र विशेष गरिकन राष्ट्रपति भइसकेपछि त्यो राष्ट्रपति पद अहिले हाम्रो संविधान त त्यो गरिमामय पद, त्यो राष्ट्रको प्रमुख जिम्मेवारी त्यो भए पनि त्यो स्वयं पनि राजनीतिक पद नै हो, राजनीतिक जिम्मेवारी नै हो। त्यो राजनीतिक जिम्मेवारी भन्दा बाहिर होइन, राजकीय पद हो, त्यो साझा नै हो।
राज्यको राजकीय पद हो, त्यो साझा पद हो, होइन?
अब त्यसरी व्याख्या गर्दाखेरि राष्ट्रपतिको जसरी व्याख्या भएको छ, देशको मन्त्री होस् या प्रधानमन्त्री होस्, उहाँहरू पनि त देशकै प्रधानमन्त्री हुन्छ नि, तर पार्टीसँगको संलग्नता त हुन्छ। अलिकति फरक भनेको के छ भन्दा राष्ट्रपति र सभामुख उहाँहरू भएको बेलामा चाहिँ पार्टीको सदस्य हुँदैन।
हो।
अब उहाँहरू त्यो पदबाट अलग भइसकेपछि कुनै पनि पार्टीमा आबद्धता जे छ, आस्था, विश्वास, सक्रियता र कुनै पनि जिम्मेवारी लिनका निम्ति बाधा काहीँ पनि छैन। त्यस कारणले गर्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेपालको राजनीतिमा हुनुहुन्छ र नेपालका राजनीतिज्ञहरूमध्ये अहिले वरिष्ठतम राजनीतिज्ञमध्ये एकजना उहाँ हुनुहुन्छ र उहाँ नेपालको राजनीतिमा सक्रिय नै हुनुहुन्छ।
यसको मतलब एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको ग्रीन सिग्नलमा चाहिँ उहाँ राजनीतिमा सक्रिय ढङ्गले आउन खोजिरहनु भएको हो कि वा अन्य कुनै त्यस्ता कारणहरूले चाहिँ उहाँलाई चाहिँ सक्रिय राजनीतिमा अझ युटर्न, पार्टीभित्रको राजनीतिमा युटर्न गर्न लगाएको हो?
होइन, यसमा हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका बीचमा सधैँभरि उहाँहरूको राजनीतिक जीवनका विभिन्न चरणहरूमा एकअर्काको सहयोगी नै भएर आउनुभयो। राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले पार्टीभित्रका अनेक जङ्चरहरूमा विभिन्न प्रकारका सङ्घर्षका चरणहरूमा पनि उहाँहरू एक भएर नै अगाडि बढ्नुभएको हो। उहाँहरूको राजनीतिक विश्लेषणहरू मिल्यो, उहाँहरूको सोचहरू मिल्यो, व्यवहारहरू मिलेर उहाँहरूले राजनीतिक सहकार्य लामो समयदेखि गर्नुभएको छ र अहिले पनि त्यो सहकार्य जारी छ। र त्यसमा मेरो विश्वास के छ भने उहाँहरू दुवैजना कुनै पनि एक अर्कालाई रोक्ने या एक अर्कालाई बाधा पार्ने त्यस प्रकारको सोचमा त्यस प्रकारको कुनै व्यवहार प्रकट हुने यो चाहिँ मैले देखाएको छैन।
पार्टी अध्यक्षज्यूले त रोक्न सक्ने खालका केही अभिव्यक्तिहरू, केही पिन्चहरू चाहिँ उहाँले कार्यक्रममा बोल्नु भएको छ।
होइन, उहाँले त्यस्तो भन्नुभएको छैन, त्यो अर्थ त्यस्तो लगाउनु हुँदैन। उहाँले त्यस्तो आफैले उहाँले खास गरिकन जुन बेलामा विद्यादेवी भण्डारी अलि पछिल्लो पटक नेकपा एमालेको राजनीतिमा सक्रियता देखाएपछि उहाँले नै भन्नुभएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताका बारेमा के भन्नुहुन्छ भन्दा सबभन्दा पहिले उहाँ कोशी प्रदेशको भेलामा गएर उहाँले सम्भवतः मलाई लाग्छ कोशी प्रदेशको कमिटीको बैठक हो, उहाँ सक्रिय राजनीतिमा आउने कुरा भनेको के अन्यथा कुरा भयो? सहजै सक्नुहुन्छ। उहाँ एमालेको अध्यक्ष बन्न सक्नुहुन्छ, उहाँ देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ। विधिले, विधानले, संविधानले, कानुनले नरोकेको चिज उहाँको सक्रियता त स्वागतयोग्य हो भनेर चाहिँ उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ। त्यस कारणले गर्दा त्योभन्दा पछि कहिले पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेपालको राजनीतिमा आउन मिल्दैन, हुँदैन उहाँले भन्नुभएको छैन।
तर उहाँको सहमति बेगर चाहिँ पूर्व राष्ट्रपतिज्यूलाई चाहिँ पार्टीको राजनीतिमा सक्रिय हुनका लागि अप्ठ्यारा धेरै क्रिटिकल अवस्थाहरू पनि त छन् नि, छैन?
होइन, उहाँ असहमत किन हुनुहुन्छ? उहाँ असहमत हुँदै हुनुहुन्न। नेपालको राजनीतिमा उहाँको उमेर पनि छ, समय पनि बाँकी छ। उहाँ राष्ट्रका निम्ति, देशका निम्ति म योगदान गर्छु र योगदान गर्नुपर्ने आवश्यकता भयो भने म त्यसका निम्ति तत्पर छु भनेर उहाँहरूले भन्नुभएको छ। अनि त्यो कुरामा हाम्रो अध्यक्षज्यूले अब्जेक्सन जनाउनु पर्ने या बाधा व्यवधान गर्नुपर्ने कारणै छैन नि।
होइन, एमाले पङ्क्तिभित्रै पनि त केही अब्जेक्सनहरू छन् नि त। केही नेताहरूले त कार्यक्रममै आएर बोल्नुहुन्छ, खुलेआम हामीसँगै बताउनुहुन्छ उहाँहरूले, त्यो सम्भावना नभएको कुरा चाहिँ नगरौँ भन्ने खालको पनि अभिव्यक्ति आउँछ।
त्यो त सक्रिय राजनीतिमा, पार्टी राजनीतिमा आउने र पार्टी राजनीतिको जिम्मेवारी लिने कुरा भने त सम्बन्धित व्यक्तिको अधिकारको कुरा हो नि त। अरू कसैले हामीले रोकेर तपाईँ आउन पाइँदैन भन्ने खालको कुरा केले रोक्न मिल्छ? न कुनै विश्वको कुनै अभ्यासले रोक्न मिल्छ, न नेपालको कुनै अभ्यासले रोक्न मिल्छ, न कानुन र संविधानले नरोकेको चिज अनि पाइँदैन भने चाहिँ के हो त? यो त मिल्ने कुरा भएन नि।
भोलि विधान महाधिवेशन गरिदिएर चाहिँ पूर्व राष्ट्रपति भएको व्यक्ति सक्रिय राजनीतिका लागि योग्य नहुने भनेर सहमति गर्यो भने के हुन्छ? संशोधनै भयो भने पार्टी अध्यक्षले त्यो प्रक्रियामा गइदिनु भयो भने के हुने?
त्यो नेकपा एमाले नेपालको संविधान या त्यो संविधान निर्माणको प्रमुख पार्टी हो। नेपालको कानुन पनि जो अहिले दलहरू सञ्चालन सम्बन्धी कानुन छ, निर्वाचन कानुन, त्यो पनि नेकपा एमालेको सहभागिता छ।
हो,
त्यो कानुन विपरीतका विधानको व्यवस्था नेपालका कुनै राजनीतिक पार्टीले गर्न मिल्दैन। त्यसमा नेकपा एमाले त झन् अग्रणी पार्टी हो। त्यसैले त्यो कुरा त्यो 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 कसै
विधान महाधिवेशनबाट पार्टीले निर्णय गर्न सक्छ नि, किन सक्दैन? बहुमतले निर्णय गर्न सक्छ,
होइन, त्यस्तो बहुमतले निर्णय त जे पनि गर्न सक्छ, तर संविधान र कानुन विपरीत अहिले हामीले एमालेको विधान, नेपाली काङ्ग्रेसको विधान, नेकपा माओवादी केन्द्रको विधान अर्थात् नेपालका सबै राजनीतिक पार्टीहरूको विधान चाहिँ संविधानसँग बाझ्ने, संविधान विपरीत, कानुन विपरीत विधान बन्न मिल्दैन।
त्यसपछि ऐन बन्ने होला, अङ्ग बन्ने होला। विधान संशोधन गर्न पाउँदैन पार्टीले।
न मिल्छ तर त्यस्तो मिल्दैन के कस्तो प्रावधान राख्ने पार्टी सञ्चालनका सन्दर्भमा चाहिँ अधिकार पार्टीलाई हुन्छ, तर पार्टीले के गर्न मिल्दैन भने कानुन विपरीतको चाहिँ मिल्दैन, संविधान विपरीत चाहिँ मिल्दैन, संविधानसँग बाझ्नै मिल्दैन। त्यो चाहिँ कन्ट्राडिक्ट भयो भने त्यो त अदालतको विषय पनि बन्न सक्छ र अदालतले यो कुरा गर्न मिल्छ, यो कुरा गर्न मिल्दैन भन्नसम्म सक्ने हुनाले त्यो यस्तो प्रकारको परिकल्पना गर्नु हुँदैन।
थापाजी, तपाईँ कुनै बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको एकदम नजिकको निकट पात्रका रूपमा चिनिनुहुन्थ्यो होइन? तर अहिले चाहिँ विद्यादेवी भण्डारीतर्फ चाहिँ व्यापक रूपमा तपाईँ बोकेर हिँड्नुभयो भन्ने आरोप छ नि पूर्व राष्ट्रपतिज्यूलाई।
होइन, म हाम्रो पार्टीभित्र सबै नेताहरूलाई सम्मान गर्छु, सबैसँग मेरो वैचारिक, सैद्धान्तिक र विश्लेषणात्मक हिसाबले समय र सन्दर्भ हुन्छ। ती सन्दर्भहरूमा जससँग विचार मिल्छ, विश्लेषण मिल्छ, उहाँहरू सबैसँग मेरो सम्मान छ। र फरक यदि छैन छ भने पनि मेरो छैन, म तपाईँलाई त्यही भन्दैछु, कसैसँग पनि मेरो केही पनि छैन।
चित्त परिवर्तन गर्नुभएको कुरा त साँच्चै हो नि होइन?
विशेष गरिकन अझ दुईजना व्यक्ति, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, मेरा दुवैजना मैले पार्टीको नेताका हिसाबले मात्रै होइन, व्यक्तिगत हिसाबले पनि सबभन्दा बढी सम्मान गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँसँग मेरो कहिल्यै पनि दूरी छैन। जुन दिन 2051 सालमा गृहमन्त्री हुनुहुन्थ्यो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, त्योबाट हट्नुभयो, त्यो दिनदेखि उहाँ सत्तामा शक्तिमा हुँदा होइन, शक्तिभन्दा बाहिर भएर नेकपा एमालेभित्र उहाँलाई सबभन्दा धेरै प्रताडनाका दिनहरूबाट उहाँसँगको मेरो राजनीतिक सम्बन्ध सुरु भएको हो 51 पछि।
51 51 पछाडिका सबै।
त्यसदेखि आजका दिनसम्म एक छैन भने त्यही तपाईँलाई म त्यही भन्दैछु।
अहिले किन छोड्नुभयो त्यसो भए तपाईँले? बिचमा किन छोड्नुभयो? त्यत्रो साथ दिएको, त्यत्रो सहयोग गरेको अध्यक्षज्यूलाई बिचमा छोडेर पूर्व राष्ट्रपति समेत भइसकेको व्यक्तिलाई तपाईँ पार्टीमा सक्रिय राजनीतिमा ल्याउनका निम्ति बोकेर हिँड्नुभयो।
होइन, नानी खेमजीलाई म तपाईँ त्यही त म भन्दैछु नि तपाईँलाई, म दुवैजनाप्रति मेरो बराबरी सम्मान छ र त्यसमा पनि सबभन्दा बढी अप्ठ्यारो समयमा म कमरेड केपी शर्मा ओलीसँग उभिएँ, उहाँको राजनीतिक विश्लेषणसँग उभिएँ, उहाँको विचारसँग उभिएँ, उहाँलाई नेपालको नेतृत्वमा ल्याउनुपर्छ भनेर आफ्ना तर्फबाट गर्न सक्ने मेरो जे क्षमता छ, जे मेरो योग्यता छ, जे अनुभव छ, सम्पूर्ण लगाएर गरेको मान्छे म उहाँलाई किन छोड्छु भने उहाँको विपक्षमा छैन।
हो, उहाँले छोड्या कि तपाईँले छोड्या? अहिले चाहिँ तपाईँहरूको कुरा अहिले किन मिल्दैन?
होइन, उहाँले पनि छोड्नु भएको छैन, मैले पनि छोडेको छैन। र उहाँ होइन, भेटघाट लगातार भइरहन्छ, उहाँसँग लगातार मेरो छलफल भइरहन्छ, अन्तरङ्ग छलफल हुन्छ, पार्टीको हित कसरी हुन्छ, उहाँको जुन इज्जत छ, प्रतिष्ठा छ र उहाँको जो उचाइ छ त्यसलाई कसरी कायम गर्ने, त्यो के गर्दा राम्रो हुन्छ भन्ने बारेमा मेरा सुझावहरू पनि मैले दिएको छु।
अहिले भेटघाट पातलिएको छ तपाईँहरू बिचको।
कतिपय एकदम ठोस सुझावहरू पनि छन्। त्यसैले यो कुनै सञ्चार माध्यमबाट, तपाईँको सञ्चार माध्यमबाट अरूलाई पनि भन्न चाहन्छु, हाम्रो पार्टीको पन्थी, नेपालका राजनीतिज्ञहरू सबैलाई कुनै किसिमको उहाँसँग मेरो दूरी पनि छैन, विवाद पनि छैन र राजनीतिक हिसाबले उहाँको जो प्रतिष्ठा र उचाइका निम्ति गर्नुपर्ने काम गर्न म अहिले पनि तयारै छु।
तपाईँ कतै न कतै विष्णु पौडेल र शङ्कर पोखरेलको चेक एन्ड ब्यालेन्सका रूपमा कर्ण थापाजी अध्यक्षज्यूबाटै परिचालित हो भन्दा असत्य हुन्छ?
म कसैबाट पनि परिचालित छैन, म मेरो विवेकबाट, मेरो अनुभव, यो 40 वर्षको कम्युनिस्ट आन्दोलनमा लागेको मेरो अनुभव, मेरो आफ्नै स्व अध्ययन पनि छ, यी सबै चिजबाट म
उहाँहरूको तानातान छ नि अहिले। अध्यक्षको तपाईँ जुन निकटस्थता तपाईँले बताउनु भयो, हिजोदेखिको 51देखिको तपाईँको जुन सामिप्यता छ होइन, एकैचोटि ब्रेक गरेर तपाईँ त त्यहाँबाट निस्कनु भएको छैन। कतै कतै अध्यक्षकै इन्ट्रेस्टमा चाहिँ पूर्व राष्ट्रपति सक्रिय त हुनुहुन्न।
होइन, कसैको इन्ट्रेस्ट होइन, हाम्रो आन्दोलनको आवश्यकता के हो। अब व्यक्ति सक्रिय हुने कुरा त व्यक्तिको अधिकार हो, मैले भनिहालेँ। उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न उहाँले निर्णय गर्ने कुरा हो। अब उहाँ चाहिँ अब पार्टी पन्थीको कुरा गर्नुहुन्छ भने पार्टी ठुलो पार्टीको पन्थी, पार्टी कार्यकर्ता, पार्टीका नेता, विभिन्न तहका जनप्रतिनिधिहरू, लगभग 2 वर्ष जतिको अवधि भयो नि त पूर्व राष्ट्रपतिज्यूले आफ्नो जिम्मेवारीबाट अलग भएको, अनि त्यसमा उहाँले लामो अन्तर्क्रिया गर्नुभएको छ।
हो,
देशका विभिन्न राजनीतिक पार्टीका मान्छेहरू, नागरिक समाज, बुद्धिजीवीहरू, पत्रकारहरू, उहाँले नेपालका विभिन्न तह र तब्काका मान्छेहरूसँग सल्लाह छलफल गर्दाखेरि तपाईँले आवश्यक पर्यो देशलाई भने, पार्टीलाई आवश्यक पर्यो भने तपाईँले नाइ भन्नु हुँदैन र त्यो जिम्मेवारी लिन तयार हुनुपर्छ भन्ने सुझाव नै उहाँलाई बढी प्राप्त भएको छ। त्यस आधारमा उहाँले निर्णय त उहाँले गर्नुहोला। त्यसैले यसलाई के रूपमा लिनु हुँदैन भने कसैले उचालेको, कहीँ षड्यन्त्रका रूपमा, जालझेलका रूपमा, कोही उहाँको पक्षमा कोही उहाँको विपक्षमा भन्ने अर्थमा लिनु हुँदैन। मैले बुझेसम्म हाम्रो पार्टीमा अहिले शीर्ष स्थानमा शीर्षस्थ नेतृत्व अधिकांश नेताले मान्ने टावरिङ पर्सनालिटी भनेको पार्टीको अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्छ। त्योभन्दा पछि पनि उहाँको अर्को विकल्प को हुनसक्छ त भन्दाखेरि त्यत्तिकै उचाइमा रहेको अझ धेरै स्वीकार्यताको स्थिति बनेको अर्को व्यक्तित्व पनि हुनुहुन्छ विद्यादेवी भण्डारी। त्यसैले अब नेकपा एमालेको जुन नेतृत्वको भ्याकुम होला कि एकैछिन नेतृत्वको सङ्कट होला कि भन्ने जो चिन्ता कार्यकर्तापन्थीमा र पार्टीपन्थीमा थियो त्यो चाहिँ छैन भनेर हामी चाहिँ ढुक्क छौँ अहिले।
यसको मतलब अब आउने महाधिवेशनमा, अब आउने 11औं महाधिवेशनमा, अब आउने 11औं महाधिवेशनमा विद्यादेवी भण्डारी भर्सेस केपी शर्मा ओलीको चाहिँ भिडन्त हुन्छ होइन त?
अनि त्यस्तो भिडन्त हुँदैन
अध्यक्ष ओलीज्यूले त छोड्नुहुन्न एक कार्यकाल, त्यो क्लियरै छ। तपाईँले त्यो के अरे विधानै संशोधन गराएर चाहिँ उमेर हदका कुराहरूदेखि लिएर धेरै प्रोभिजनहरू चेन्ज भएका छन्, तपाईँलाई राम्रैसँग थाहा छ। अनि त्यसको अर्को उम्मेद्वारका रूपमा चाहिँ त प्रतिस्पर्धा त गर्नुपर्ने होला कि चाहिँ सहमतिमा आउनुपर्ने होला, यो बिचमा के हुन्छ त्यसो भए?
होइन, उहाँहरूका बिचमा भिडन्त हुन्छ भनेर अहिले घोषणा गर्नु या अनुमान गर्नु त्यो हतारो हुन्छ, त्यस्तो गर्नु हुँदैन। नेकपा एमालेको हित केमा हुन्छ, नेकपा एमालेको नेतृत्व निर्माण गर्दाखेरि चाहिँ कुन विधि, कुन तरिका, कस्तो किसिमको अभ्यास र कुन उपाय अपनाउँदा राम्रो हुन्छ भन्ने प्रकारको कुरा चाहिँ हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई राम्रो गरी जानकारी छ। उहाँ प्रमुख नेता हो। प्रमुख नेता भएको हुनाले नेताको एउटा दायित्व के हुने गरेको छ त भन्दाखेरि आफूभन्दा पछिको नेतृत्व पनि सहज ढङ्गले ग्रुम गर्ने र वैकल्पिक नेतृत्व
यसको मतलब उहाँलाई बाइपास गरेर पूर्व राष्ट्रपतिज्यूको सक्रियता महाधिवेशनमा रहँदैन।
होइन, उहाँलाई बाइपास गर्नै पर्दैन। हामीले के भनेका छौँ भन्दा नेकपा एमाले यस्तो पार्टी हो जसले विधिबाट व्यक्तिको व्यवस्थापन गरौँ, व्यक्तिको जिम्मेवारी पनि नेतृत्व निर्माण गर्दाखेरि पनि सहज ढङ्गको एउटा अभ्यासबाट अगाडि बढौँ भनेर त हाम्रो विधानमा हामीले व्यवस्था गऱ्यौँ नि त। त्यो 70 वर्षको उमेर हद, दुई कार्यकाल भएपछि बिदाई हुने, त्यो त्यत्तिकै राखेको होइन नि त।
हो हो,
त्यो व्यवस्था त कायमै छ अहिले पनि, त्यो व्यवस्थामा परिवर्तन भएको छैन। त्यो कसैले केही कसैले केही भन्लान् होइन, त्यो आफआफ्ना ढङ्गले व्याख्या गर्न मिल्दैन।
होइन यसपछिको क्याडर, अध्यक्षको क्याडर त केपी शर्मा ओलीज्यू हो नि एकचोटि त उहाँकै शब्दलाई मान्ने हो भने पनि एकपटक उहाँले नेतृत्व लिने भन्ने कुरामा त दुई मतै छैन नि।
होइन, उहाँले त्यसो कहाँ भन्नुभएको छ? उहाँले त्यसो कहीँ भन्नुभएको छैन।
पार्टी पङ्क्तिका धेरै नेताहरूले भनिरहनु भएको छ त, बताइरहनु भएको छ।
होइन, पार्टीका अरू नेताले के भन्नुभएको छ दुवैजनाको बारेमा म स्पष्ट भन्छु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले म अब अध्यक्ष हुँदैछु भनेर घोषणा गर्नुभएको पनि छैन। वर्तमान अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले पनि म नै अध्यक्ष हुन्छु भनेर घोषणा गर्नुभएको छैन। यो अरू कसैले केही भनिरहेका छन् भने त्यो कुरा चाहिँ सत्य होइन अहिले।
तपाईँलाई नेकपा एमाले भित्र जो नेतृत्वको आलोचना गर्छ, कट्टर विरोधी हुन्छ, जसले चाहिँ के आवाजहरू उठाउँछ, त्यस्ता मान्छेहरूलाई चाहिँ भित्तामा टाँसेको त हामीले देखेका छौँ होइन बाहिरबाट हेर्दा। तर कर्ण थापाजी अहिलेसम्म बस्नु भएको छ, तपाईँले दोस्रो भीमरावल बनाउँछन् कि भन्ने खालका पनि चर्चा हुन्थे, तर तपाईँ चाहिँ कसरी सेफ हुनुहुन्छ एमालेभित्र?
होइन, पार्टीको नीति, पार्टीको दृष्टिकोण, पार्टीका निर्णयहरू, पार्टीलाई व्यवस्थित गर्ने, बलियो बनाउने, सशक्त बनाउने कुराका सन्दर्भमा आफ्ना विषयहरू राखेका कारणले यो भ्रम नहोस्, म सबैको भ्रम निवारण गर्न चाहन्छु। नेकपा एमालेभित्र कसैलाई पनि कसैले कारवाही गर्दैन, त्यो कारवाहीको विषय नै बन्दैन। यो प्रचार के गरियो भने प्रचार के गरियो त भन्दाखेरि एमालेभित्र राजनीतिक विषयवस्तु उठाएको कारणले, कुनै विषयवस्तुमा भिन्नता, मत भिन्नता राखेका कारणले यहाँ कारवाही हुन्छ भन्ने प्रकारको यो हल्ला गरिएको छ।
तर ओली विरुद्ध त बोल्नै मिल्दैन भन्ने खालको जुन न्यारेटिभ छ नि एमालेभित्र,
त्यो चाहिँ गलत हो, त्यो सत्य होइन। किनकि नेकपा एमाले यस्तो पार्टी हो जसले
तपाईँ त ओलीजीको प्रतिस्पर्धी खडा गरेर हिँड्दै हुनुभएको छ, गइरहनु भएको छ अगाडि।
होइन प्रतिस्पर्धालाई त नेकपा एमाले आह्वान गरेर एउटा मूल्यका रूपमा, मान्यताका रूपमा स्वीकार गरेको पार्टी हो नि त एमाले त। एमाले भनेको प्रतिस्पर्धी नदेख्ने, प्रतिस्पर्धा गर्न नपाइने भन्ने होइन, प्रतिस्पर्धाबाट श्रेष्ठता साबित गर्ने 101 क्षमता भएका मान्छेहरूका बिचमा कामबाट, जिम्मेवारीबाट उसले स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट योग्यभन्दा योग्य नेता बनाउनुपर्छ भन्ने मान्यता त जनताको बहुदलीय जनवादले स्थापित गरे हो नि त। यस्तो पार्टीमा
तपाईँलाई डर छैन म कतै दोस्रो भीमरावल बन्छु कि एमाले भित्र भनेर?
डर भन्ने त कुरै आएन नि त। के का लागि डर मान्ने भने के डर भन्ने चाहिँ होइन, कुनै कित्ता बोकेको छैन।
कित्ता बोकेर हिँड्दै हुनुहुन्छ तपाईँ त अर्को होइन, फरक गुट बोकेर हिँड्दै हुनुहुन्छ तपाईँ त अहिले।
म पार्टीभित्र स्पष्ट ढङ्गले पार्टीको स्थायी कमिटीको बैठकमा, पोलिट ब्युरोको बैठकमा, केन्द्रीय कमिटीको बैठकमा स्पष्ट ढङ्गले के कुरा राखेको छु भने पार्टीको केन्द्रीय कार्यालयमा बसेर गुट गरिँदैछ। गुट भनेको चाहिँ अपराध हो पार्टीभित्र। गुटविहीन पार्टी बनाउनुपर्छ र विचारमा आधारित बन्नुपर्छ। नेकपा एमालेको यो मान्यता स्थापित गराउने व्यक्ति भनेको चाहिँ पार्टीको अध्यक्ष केपी शर्मा ओली नै हो। अहिले पार्टीको अध्यक्ष बन्नुभयो। पार्टीभित्र पहिले पहिले के हुन्थ्यो भन्नुहुन्छ भने पार्टीभित्र संस्थापन, विस्थापन, होइन, सरकारी गैर सरकारी भन्ने प्रकारको चलनबाट आएको थियो। आठौँ राष्ट्रिय महाधिवेशनबाट जब हामीले पार्टीको लोकतान्त्रिकरणको जुन अभ्यासलाई स्थापित गऱ्यौँ, एउटा कार्यदल बन्यो, त्यो कार्यदलको अध्यक्ष के अरे संयोजक नै पार्टीको अध्यक्ष अहिलेको केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यसमा वरिष्ठतम नेताहरू सबै हुनुहुन्थ्यो। त त्यसमा हामीले के स्थापित गऱ्यौँ त भन्दाखेरि पार्टी सञ्चालन लोकतान्त्रिक ढङ्गले हुनुपर्छ, पार्टीको नेतृत्व निर्माणमा कार्यकर्ताको सार्वभौम अधिकार हुनुपर्दछ, महाधिवेशनका प्रतिनिधि भनेका चाहिँ सबभन्दा अधिकार सम्पन्न हुन्छन् र त्यसमध्ये पनि सबभन्दा महत्त्वपूर्ण एउटा विषय तपाईँलाई नछुटाइ भन्छु म अहिले, एमाले मात्रै त्यस्तो पार्टी हो जसले पार्टीको कार्यकर्तालाई सार्वभौम अधिकार सम्पन्न बनाएको छ। भन्नुको मतलब भनेको के हो भने म पार्टीको स्थायी कमिटी छु, मेरो यो जिम्मेवारी हो, पार्टीको अध्यक्ष, महासचिव, उपमहासचिव, सचिवहरू पनि हुनुहुन्छ, यो चाहिँ हाम्रो जिम्मेवारी हो। तर अधिकारका हिसाबले पार्टीको अध्यक्ष र साधारण सदस्यको पनि, पार्टी सदस्यको पनि बराबरी अधिकार छ भन्ने कुरा स्थापित गर्ने पार्टी नेकपा एमाले हो। यसको मतलब भनेको के हो त भन्दा एउटा एकैछिन
नेकपा विभाजन पछाडि त अध्यक्ष ओलीको एकलौटी शासन चलिरहेछ नि एमाले भित्र।
यो मलाई कम्प्लिट गर्न दिनुहोस्। अनि त्यसले के भन्छ त भन्दाखेरि पार्टीको अध्यक्षलाई पनि, यसको अर्थ भनेको के हो भने पार्टीको अध्यक्षलाई एउटा पार्टीको सदस्यले सैद्धान्तिक, वैचारिक, राजनीतिक विषयमा कन्भिन्स गर्न पाउँछ। पदले होइन, मान्छेको अध्ययनले, दस्तावेजको अध्ययनले, निर्णित चिजहरू ठिक ढङ्गले कार्यान्वयन भएका छन् कि छैनन्, के हुनुपर्ने हो भन्ने सन्दर्भमा पार्टीको अध्यक्षलाई पनि एउटा पार्टी सदस्यले कन्भिन्स गर्न पाउँछ।
एमाले भित्र गुट चाहिँ व्यापक रूपमा बढिरहेछ होइन अहिले चाहिँ? नेतृत्व पङ्क्तिबाटै गुटको सिर्जना गराइयो, यसको मतलब
त्यो भइरहेको छ, त्यसलाई रोक्नुपर्छ।
कसले कसले गर्दैछ गुटबन्दी एमाले भित्र?
होइन, गुटबन्दी त मैले भने त पार्टी अध्यक्षका नाममा, पार्टी महासचिवका नाममा, पार्टी कार्यालयमा बसेर उहाँलाई जानकारी हुँदैन।
अध्यक्षलाई थाहै नदिकन तल्लो लेयरले गुटबन्दी गर्दैछ होइन?
कतिपय विषयमा चाहिँ पार्टी अध्यक्षलाई जानकारी हुँदैन, महासचिवलाई जानकारी हुँदैन। हामीले त पार्टी अध्यक्ष र महासचिवलाई त संस्था मानेका छौँ नि त। संस्था भनेको त गुट सिर्जना गर्दैन नि, होइन?
ए महासचिवलाई नै छोडेर त्यसभन्दा तल्लो लेयरले गुटबन्दी गर्दैछ कि महासचिव लेभलले नै गुटबन्दी गर्दैछ?
अरू केही मान्छेहरू चाहिँ अरू केही मान्छेहरू पार्टी कार्यालयमा बसेर जनवर्गीय सङ्गठनमा होस्, कुनै जिल्लाका अधिवेशनहरूमा हुन्, अनि पार्टी अध्यक्षले यसो भन्नुभएको छ, पार्टी महासचिवले यस्तो भन्नुभएको छ, त्यो उम्मेदवारलाई भोट हाल्नु, त्यसलाई भोट नहाल्नु, त्यो आधिकारिक हो, त्यो अनाधिकृत हो, यस्ता प्रकारका प्रचार गरेर बस्नेहरू चाहिँ पार्टी कार्यालय वरिपरि छन्। ती व्यक्तिहरू र को हुन् भन्ने मान्छेले चिनेका छन्। त्यसैले मैले स्पष्ट ढङ्गले पार्टी कमिटीको
अस्ति अनिरा सुब्बाकै निर्वाचनमै देखियो नि, अनिरा सुब्बाका पूर्व पदाधिकारीले भन्छन् यो अधिकारी यो अनाधिकृत।
हो त्यसैले म के भन्छु भन्नुहुन्छ भने यो चिज
हेर्नुहोस् त, त्यो त केन्द्रबाटै खटाइया होला नि, त्यो त तल त्यत्रो आँट गर्छ र एउटा भन्ने नेताले।
यही चिज म तपाईँलाई भन्दैछु खेमजी, बडो राम्रो कुरा गर्नुभयो। पार्टीको अध्यक्ष केपी शर्मा ओलीले सबभन्दा ठुलो लोकतान्त्रिकरणको जुन मुद्दा उहाँले सातौँ राष्ट्रिय महाधिवेशनमा अगाडि सार्नुभयो, आठौँ राष्ट्रिय महाधिवेशनमा पार्टीले ग्रहण गर्यो, त्यो बेलादेखि पार्टीभित्र संस्थापन अर्थात् आधिकारिक अनाधिकृत हुँदैन। हुन्छ के भने विचारमा भिन्नता हुनसक्छ, विश्लेषणमा भिन्नता हुनसक्छ, घटनाक्रमहरूलाई बुझ्ने सन्दर्भमा अलग अलग सोचहरू हुन सक्छन्, होइन? त्यो चाहिँ पार्टीमा ग्राह्य छ। तर अब औपचारिक रूपमा एउटा चाहिँ संस्थापन
आज प्रकाश पौडेल विक्षिप्त भएर हिँडिरहेछन्, उनको म हेर्छु त्यो हाम्रो के अरे कमेन्टहरू हेर्छु, पढ्छु, स्टाटसहरू पढ्छु मैले उहाँको होइन।
त्यसो गर्न पाइँदैन र जजसले आधिकारिक र अनाधिकृत भने ती पार्टीको नीति विपरीत भनेका छन्, पार्टीको घोषित उद्देश्य विपरीत भनेका छन्, पार्टीको विधान विपरीत बोलेका चिज हुन्। त्यो पार्टी विरोधी मान्छेहरू हुन् ती, किनकि पार्टीभित्र सबै पार्टीका मान्छे हुन्छ, हुनै सक्दैन, बराबरी हुन्छ।
एउटै पार्टीभित्र यो आधिकारिक यो अनाधिकृत भन्ने त हुँदैन नि त, सबैको त्याग बलिदान हुन्छ नि त। तर एमालेभित्र त्यो देखियो, हेर्नुहोस् त्यो कसले गर्यो, त्यो गर्ने मान्छेलाई कारवाही हुनु पर्यो नि त।
ओ त्यस्तो जसले यदि जसले गरेका छन्
त्यसो भए केन्द्रीय नेतृत्वले नै भने होला नि त त्यो त, नत्र आँट गर्छ।
त्यो त हामी त्यो छलफल हुँदाखेरि मिटिङ हुँदा हामी यो विषय गम्भीरताका साथ त्यहाँ उठाउँछौँ र यो जोसुकैबाट होस्, जोसुकैबाट भएको होस्, कसैले पनि त्यो गर्न पाइँदैन।
त्यो महासचिव लेभलबाट लबिङ भएको हुनसक्छ त्यो, होइन?
अध्यक्ष र महासचिवको त गुट हुन सक्दै सक्दैन, अरू मान्छेहरू पनि गुट गर्नु हुँदैन। विचारको भिन्नता हुनसक्छ, त्यसमा बहस हुनसक्छ, कुन उचित कुन अनुचित
यो कुरा अध्यक्षलाई थाहा छैन, यो कुरा महासचिवलाई थाहा छैन। त्यत्रो व्यापक रूपमा सञ्चार माध्यममा आयो अनाधिकृत र आधिकारिकको कुरा,
होइन। कति चिज उहाँहरूलाई जानकारी नदिकन भनिने गरेको छ र कति चिजमा
होइन त? सामाजिक सञ्जाल छ नि सर, त्यो जताततैबाट पुग्छ क्या त्यो जानकारी।
कति चिज हामीले के भनेका छौँ भन्दाखेरि उहाँहरूको जानकारी बेगर पनि हुने गरेका छ। त्यस कारणले गर्दा पार्टीमा पार्टीको घोषित नीतिहरू हुन्छन् नि, निर्णयहरू हुन्छन्, दस्तावेजहरू छन्। हामीसँग संगठनात्मक प्रस्ताव छ, हामीसँग राजनीतिक प्रतिवेदनहरू पारित गरेका छौँ। हामीले 5औंदेखि लिएर 10औं राष्ट्रिय महाधिवेशनसम्मका हाम्रा दस्तावेजहरूले हामीलाई निर्देशित गर्छ। व्यक्तिबाट निर्देशित हुँदैन यो पार्टी। व्यक्तिको जिम्मेवारी हुन्छ तर मन लागि हुँदैन। कसैको पनि मन लागि स्वीकार नगर्ने पार्टी हो यो। त्यो मूल्यहरू, ती मान्यताहरू स्थापित गरेको पार्टी हो यो। किनकि कतिपय निर्णयहरू त यतिसम्म भएको छ कि पार्टीका अध्यक्ष लगायतका प्रमुख नेताहरूले गरेका निर्णय समेत पनि हामीले उल्टाएका छौँ। निर्णय गरेर आउनुभयो, बाहिर सम्झौता गरेर आउनुभयो। जस्तो उदाहरणका लागि जेएन अध्यक्ष हुनुभएको बेलामा उहाँहरूले बाहिर सम्झौता गरेर आउनुभयो माओवादीसँग साथ बुधे, अनि पार्टीको केन्द्रीय कमिटीले त्यसलाई अस्वीकार गरिदियो। भनेपछि यस्ता दृष्टान्त पनि हामीसँग छन्। त्यस कारण यो मान्यता स्थापित कसले गराएको त भन्दा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले। त्यस कारणले गर्दा पार्टीभित्रका समस्या समाधानको पनि उपाय हामीले यहाँ राखेका छौँ, देखेका छौँ।
अब यी प्रक्रियाले के देखायो भने पार्टीभित्र कोही पनि सेफ छैन, होइन? नेतृत्वको वा चाहिँ कुनै व्यक्तिको चाहिँ प्यारो बन्न सकिएन भने अनाधिकृत भइदो रहेछ भन्ने खालको नेरेटिभ त फैलियो जताततै, होइन?
त्यो एकदमै गलत।
एउटा कार्यकर्ताले पार्टीभित्र आफूले सेफ महसुस गर्दैन भने अनि पार्टी पङ्क्तिमाथि नेतृत्वमाथि प्रश्न उठ्नु स्वाभाविक होइन। आज
पार्टी कार्यकर्ताको र पार्टीका नेताहरूको संरक्षण पार्टीका घोषित र निर्णित महाधिवेशनका फैसलाहरूले गर्छ। हाम्रो विधानले कसैलाई पनि काखा पाखा भन्दैन, मेरो तेरो भन्दैन।
यो आवाज उठ्छ पार्टीभित्र।
गर्न आवाज उठ्छ होइन, त्यो स्थापित मान्यता हो र त्यो स्थापित मान्यतालाई अझ हामीले दह्रो ढङ्गले यसलाई स्थापित गर्छौँ।
अब अस्तिको अन्जना सभ्यको त्यो महाधिवेशनलाई लिएर को आधिकारिक को अनाधिकृत भन्ने जुन मुद्दा चाहिँ अब पार्टीका बैठकहरूमा उठ्छ, नेतृत्वलाई जानकारी गराउनुहुन्छ तपाईँ?
जानकारी होइन, अबका कुनै बैठकमा एउटा महत्त्वपूर्ण मुद्दाका रूपमा यो विषय उठ्छ। कसले हाल्नुभयो, सामाजिक सञ्जाल पनि हेरिन्छ होइन, कसका गतिविधि कसले कहाँ भनेको छ, कसका फोन कसले कहाँ गरेको छ, यी सब कुराको पार्टी हो नि यो भने त। पार्टीमा हजारौँ मान्छेहरूको रगत पसिना छ, अझ लाखौँ मान्छेहरूको योगदान छ, मान्छेहरूका घरबार विहीन भएका छन्, जिन्दगी बर्बाद भएका छन्, उनीहरूले आफ्नो भविष्य, परिवारको भविष्य त्यो त्यागेर पार्टीलाई योगदान गरेका छन्।
हो,
अनि केही मान्छेको चाहिँ यो आफ्नो निजी सम्पत्ति जस्तो हुने, अनि
यस्तो घेराबन्दीका बिचमा प्रकाश पौडेलले 5-7 मतले मात्रै पराजित हुनु पर्यो, चर्चा भयो प्रकाश पौडेलको।
त त्यस कारणले त्यसैले म तपाईँलाई एउटा उदाहरण के भन्न चाहन्छु भने हामीले के भन्यौँ भने जनवर्गीय सङ्गठन सञ्चालनका सन्दर्भमा पार्टीको निर्णय छ। जनवर्गीय सङ्गठनहरू राजनीतिक दिशा पार्टीको ग्रहण गर्नुपर्छ, राजनीतिक निर्णयहरू, तर साङ्गठनिक ढङ्गले ऊ स्वतन्त्र छ, स्वायत्त छ। र त्यसको फैसला उनीहरूले नेता आफूले छान्नु पऱ्यो भने कसले छान्ने हो त भन्दा पार्टीका नेताले छानिदिने होइन, पार्टीका कार्यकर्ताले छान्ने हो, महाधिवेशनका प्रतिनिधिले छान्ने हो। तर त्यो अभ्यास बडो राम्रो ढङ्गले अगाडि बढ्यो, के बिग्रियो त? कतिपय ठाउँमा के गरियो यसैपटक पनि जनवर्गीय सङ्गठनमा भने यत्तिकै घोषणा गरिदिए, मान्छेलाई उम्मेदवारी हाल्न दिइएन। उम्मेदवारी हालेका ठाउँमा एउटा ठाउँमा उम्मेदवारी हालेको छ, उसलाई अर्को ढङ्गले घोषणा गरिएको छ। यो विधान विपरीत छ, यो पार्टीको मान्यता विपरीत छ। जहाँ जहाँ प्रतिस्पर्धा भयो त अहिले हेर्नु, युवा सङ्घमा प्रतिस्पर्धा भयो, कस्तो मजासँग उहाँहरूले प्रतिस्पर्धा गर्नुभयो, काहीँ कतै केही पनि भएन, के बिग्रियो त? प्रतिस्पर्धी यो कोही विजयी भयो कोही विजयी भएन, त पार्टीले के भन्नुपर्छ भने विजयी भएकोले जहाँ विजयी भएको छ उसले त्यहाँ काम गर्छ, यदि त्यहाँ छैन भने अरू ठाउँ छन् नि त, त्यो पार्टीले सेभ गर्छ भन्नु यो पऱ्यो नि त।
निर्वाचित अनेरा सभ्यको अध्यक्ष चाहिँ कुनै एउटा तपाईँको पार्टीको सर्वोच्च नेताको चाहिँ ज्वाइँ नाता पर्नुहुन्छ हुन्छ भन्ने खालका पनि आए सामाजिक सञ्जालमा, थाहा छ तपाईँलाई? महासचिवको ज्वाइँ पर्नुहुन्छ र कडरियाजी
होइन, यस्तो कुरा त गर्नु हुँदैन।
व्यापक रूपमा आइरहेको छ सामाजिक सञ्जालमा, हामीले हेऱ्यौँ।
मान्छेको नाता सम्बन्ध त व्यवहारका कारणले जसको पनि हुनसक्छ, यस्तो प्रकारको कुराको चाहिँ अर्थ छैन।
त्यो कतिको साँचो हो त्यो कुरा?
होइन, यो त छलफलको विषय होइन।
त्यो भेरिफाइड कुरा हो?
यो छलफलको विषय हुन सक्दैन।
तर त्यो विषय आयो क्या सञ्जालतिर, जताततै आयो नि।
होइन, त्यो गलत कुरा हो, गलत कुरा त गर्नु हुँदैन। जोसुकैले गरेका हुन्।
पार्टीभित्रै अनुराग सुवेदीकै नेता कार्यकर्ताहरूबाट त्यो आयो क्या पछि।
राजनीतिक विषयवस्तुहरूलाई राजनीतिक ढङ्गले समाधान गर्नुपर्छ। त्यो चाहिँ व्यक्तिमा जोड्नु हुँदैन, व्यक्तिका व्यवहारमा जोड्नु हुँदैन। परिवारको सरसम्बन्ध भने जो जससँग पनि हुनसक्छ, त्यो चाहिँ यो छलफलको विषय नै होइन।
तपाईँ चीन गएर आउनुभयो, चीनले के भन्यो? वामपन्थीहरू एकजुट हुनुपर्छ नेपालमा भन्यो।
चीन हाम्रो छिमेकी हो, विश्वको महाशक्तिका निम्ति एउटा प्रतिस्पर्धा गरिरहेको एउटा विशाल शक्तिशाली देश हो। उसँग हाम्रो निकै लामो समयदेखिको देशको सम्बन्ध पनि छ। विचारधारात्मक हिसाबले भन्ने हो भने कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीको राज्य व्यवस्था भएको हुनाले नेपालका कम्युनिस्ट पार्टीहरूमध्ये नेकपा एमालेको पनि उसँग निकै लामो र बडो सौहार्द सम्बन्ध छ। अब चीनमा चाहिँ त्यही नेपालको सम्बन्ध, नेपाल र चीनको सम्बन्ध र नेकपा एमाले र चिनिया कम्युनिस्ट पार्टीसँगको सम्बन्धका बारेमा अझ त्यसलाई
चीन के चाहन्छ नेपालमा? वाम कम्युनिस्टको एकता चाहन्छ अहिले? वामपन्थीहरूको एकता चाहन्छ चीन?
अहिले विचारधारात्मक हिसाबले भन्ने हो भने
एकपटक त प्रयास पनि गरेको थियो चीन त, अब चाहिँ छोडिसक्यो चीनले, यो गर्दै गर्दैन भन्ने खालको पनि विषय छ। फेरि यहाँका कम्युनिस्टहरू मिल्नै सक्दैनन् भन्ने विषय पनि छ।
अनि नेपालका जुन जति पनि कम्युनिस्ट पार्टीहरू छन्, कम्युनिस्ट पार्टीहरूसँग पनि चीनको कम्युनिस्ट पार्टीको सम्बन्ध छ, चिनिया कम्युनिस्ट पार्टीको अरू पार्टीसँग पनि चिनिया कम्युनिस्ट पार्टीको सम्बन्ध छ। त चीन चाहिँ कहिल्यै पनि नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेपकारी ढङ्गले चल्ने उसको नीति छैन र ऊ विश्व महाशक्तिका निम्ति अगाडि बढिरहेको छ र उसले लिइरहेको अहिले नीति भनेको के हो भने सबै छिमेकीसँग राम्रो सम्बन्ध गर्ने, भारतसँग पनि राम्रो सम्बन्ध गर्ने, अझ एसियाका सबै देशहरूसँग राम्रो सम्बन्ध गरेर सहयोगको सम्बन्ध बनाएर अब एसिया संसारको शक्ति केन्द्र बन्दैछ। त्यसका निम्ति हामी एसियाली राष्ट्रहरू हामीसँग भएको सम्पदा, हामीसँग भएको जनसङ्ख्या, हामीसँग मानव स्रोत, यो सबैलाई विश्व शान्तिका निम्ति र विश्वको विकासका निम्ति, मानव जातिको विकास, मानव जातिको संरक्षण, विश्व शान्ति र समृद्ध जीवन, त्यसका निम्ति अगाडि बढौँ भनिरहेको छ। यहाँका आन्तरिक मामलामा उसको खास चासो छैन।
पूर्व राष्ट्रपतिज्यूलाई के भन्यो चीनले? तपाईँ लिडर गर्नुहोस्, लिडरसिप लिनुहोस् नेकपा एमाले,
होइन, त्यो नेकपा एमाले भित्रको विषय हो, मैले तपाईँलाई भनिसकेँ त।
वामपन्थीहरूको लिडरसिप लिनुहोस्, हामी सहयोग गर्न तयार छौँ भन्यो चीनले।
होइन, त्यसो भन्दै भन्दैन, चीनले त्यो भन्नुपर्ने कुरा नै भएन नि। चीन भनेको चाहिँ सम्बन्ध गर्यो भने पनि देशका बारेमा भन्छ, तर देशको आन्तरिक राजनीतिका बारेमा चीनको कुनै पनि किसिमको धारणा, दृष्टिकोण छैन।
पूर्व राष्ट्रपतिको निकटस्थ राख्ने, उहाँप्रति शुभेच्छा राख्नेहरूको मात्रै भ्रमण भयो नि त्यो, होइन? तपाईँहरूको एक पङ्क्तिको भ्रमण भयो नि।
होइन, त्यस्तो होइन। त्यसमा त त्यो भ्रमणमा त सबै मान्छेहरू हुनुहुन्थ्यो, विभिन्न क्षेत्रका मान्छेहरू। अब राज्यको मन्त्रीका हिसाबले मन्त्रीको पनि त्यहाँ प्रतिनिधित्व छ, सरकारको प्रतिनिधित्व भयो।
दामोदरजी त विद्यादेवी भण्डारीको एकदम नजिकको निकटस्थ मान्छे हो नि उहाँ चाहिँ, त्यो त क्लियर छ नि।
होइन, त्यसो होइन, उहाँ त राज्यको मन्त्री हो नि, राज्यको मन्त्रीका हिसाबले जानुभएको हो।
तर उहाँको गुटबाट आएको मन्त्री हो नि त दामोदरजी, विद्यादेवी भण्डारीको कोटाबाट आएको मन्त्री हो नि त,
होइन, त्यस्तो व्याख्या गर्नु हुँदैन, त्यस्तो व्याख्या गर्नु हुँदैन।
त्यो छरपष्टै छ नि त्यो कुरा, सबैलाई थाहा छ।
अब हामी पार्टीको तर्फबाट हाम्रो विदेश विभागको प्रमुख पनि हुनुहुन्छ, म पार्टीको स्थायी कमिटीको सदस्य म छु, अरू पनि विभिन्न क्षेत्रका मान्छेहरू हुनुहुन्छ, लब्ध प्रतिष्ठित मान्छेहरू हुनुहुन्छ।
तपाईँ त अब एकदम नजिकको भइहाल्नुभयो नि भण्डारीजीको।
होइन, त्यसो होइन, यस रूपमा यो नजिक टाढाको कुरा होइन। म एउटा कुरा तपाईँलाई यहाँनिर के भन्छु भने हाम्रो पार्टीको नेता पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, मैले के भन्ने गरेको छु भने यथार्थ कुरा पनि त्यही हो, उहाँ सबैको साझा व्यक्ति हो। पार्टीभित्र उहाँको कुनै गुट छैन, कुनै समूह छैन र नेपाली जनताको पनि उहाँ साझा मान्छे नै हो। अरू पार्टीले पनि स्वीकार गर्ने,
कसरी गुट छैन भने के विद्यादेवी भण्डारीको गुट छैन नेकपा एमाले भित्र? अहिले एउटा पुरै प्यानलै तयार भइसकेको छ तपाईँहरूको।
कहाँ गुट गर्ने कुरा भयो र? गुट गर्ने कुरै भएन नि।
अनि हिजो केपी शर्मा ओलीले राम्रो तरिकाले बोक्ने नेताहरू पनि उतापट्टि खुलिरहनु भएको छ अहिले।
होइन, प्यानल कसैले होइन, त्यो म खेमजी तपाईँलाई अलिकति सच्याउनु म के चाहन्छु भने एमाले अवलम्बन गरेको जनताको बहुदलीय जनवाद र त्यो जनताको बहुदलीय जनवादको प्रकाशमा पार्टीको लोकतान्त्रिकरणको जुन अभ्यास हामीले स्थापित गरेका छौँ, विधानमा व्यवस्थापन गरेका छौँ, त्यसले के भन्छ भने कुनै पनि अधिवेशन हुँदा उम्मेद्वार बन्न पाइन्छ, अर्कोलाई समर्थन गर्न पाइन्छ र त्यसमा चाहिँ त्यो भनेको चाहिँ नेतासँग जोड्नु हुँदैन।
उहाँहरूको अभिव्यक्तिहरूले थाहा हुन्छ, उहाँको एक्सर्साइजहरूले थाहा हुन्छ।
विश्लेषण मिल्न सक्छ, किनकि एउटै पार्टी भएपछि।
एमालेभित्र गुट छैन, गुट छैन एमालेभित्र अहिले।
भने एमालेभित्र गुट गर्नु हुँदैन, विचारको बहस गर्नुपर्छ, राजनीतिक विषयमा बहस गर्नुपर्छ, लक्ष्य उद्देश्यका सन्दर्भमा बहस गर्नुपर्छ। हाम्रा जो निर्णित भएका महाधिवेशनका फैसलाहरू छन् त्यस बमोजिम पार्टी अगाडि बढेको छ कि छैन भने, बढेको छैन भने बढ्नुपर्छ, त्यसलाई चाहिँ मार्गदर्शन मान्नुपर्छ चाहिँ भन्ने बहस हुन्छ। तर अब यो स्थायी प्रकारको गुट बनाउने, एउटाको पक्ष हुने अर्काको विपक्ष हुने, कसैले भनेको कुरा चाहिँ हर हमेसा विरोध गर्ने, कसैले भनेको चाहिँ सबै कुरा अन्धासुरमा समर्थन गर्ने, यस्तो गरियो भने त्यो पार्टीको विकास हुँदैन।
हो, यो गति तीव्र रूपमा गइरहेको हुनाले चाहिँ तपाईँहरूले पनि त्यसको काउन्टर दिनका निम्ति एक किसिमको निर्माण गर्दै हुनुहुन्छ, खाका तयार गर्दै हुनुहुन्छ।
होइन, हामी पार्टी निर्माण गर्नका निम्ति हामीले गर्नुपर्ने भूमिका के हो, पार्टीका नेताहरूले निर्वाह गर्नुपर्ने भूमिका के हो, त्यसबारेमा व्यापक छलफलमा छौँ। किनकि यो पार्टी
वाम एकताको सम्भावना छ नेपालमा अब? एकपटक मिल्या होइन, नेकपा बन्या होइन, माओवादी केन्द्र र नेकपा एमाले कति महिना टिक्यो त्यो, कति वर्ष, 2 वर्ष, 2.5 वर्ष?
नेपालको वामपन्थी आन्दोलनको सन्दर्भमा मेरो विश्लेषण र दृष्टिकोण के छ भने पार्टीले पनि लगातार भनिआएको कुरा, नेपालमा कम्युनिस्ट पार्टी त एउटै कम्युनिस्ट पार्टीको स्थापना भएको हो, पुष्पलालले त्यसको नेतृत्व गर्नुभयो र त्योभन्दा पछि विभिन्न कारणले गर्दाखेरि त्यहाँ व्यक्तिगत कारणहरू पनि होलान्, समय सन्दर्भमा त्यसलाई सबैले एक ठाउँमा एक नेतृत्वले चाहिँ हाँकेर लिएर जान नसक्ने खालको परिस्थिति पनि भयो होला, त्यहाँ झालझेल षड्यन्त्र पनि भयो होला, पदीय आकाङ्क्षाका कारणले गर्दाखेरि पनि त्यहाँ टुटफुट भयो होला। यो सबै चिज हुँदाखेरि पनि नेपालको वामपन्थी आन्दोलनको एकता हुनुपर्छ, सहकार्य, कार्यगत एकता, विभिन्न चरणहरू पार गर्दै एकता चाहिँ हुनुपर्छ भन्ने एउटा भावना छ। त त्यसका निम्ति सुरुमै पुष्पलालले धेरै ठुलो कोसिस गर्नुभयो, त्यो पनि उहाँको सफल त्यति हुन सकेन। र अहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका विप्लवले पनि छुट्टै एउटा समूह बनाउनु भएको छ, वाम घटकहरू छन्।
वाम घटकहरू
यी वाम घटकहरू टुटफुट पनि नेपालको कम्युनिस्ट आन्दोलनमा भएको छ, एकता पनि भएको छ।
हो,
र अहिले प्रमुख दलहरूमा खास गरिकन चारवटा मुख्य दलहरू छन्। नेकपा एमाले प्रमुख वामपन्थी दलहरूमध्येमा ठुलो दल हो, त्यसपछि माओवादी केन्द्र हो, त्यसपछि समाजवादी नामको एउटा पार्टी अर्को छ र विप्लवले छुट्टै बनाउनु भएको छ, मजदुर किसानदेखि लिएर मसालको पनि एउटा छ। भनेपछि यी सबै प्रमुख समूहहरू हुन्। त्यसमा केही न केही रूपमा सानो ठुलो जत्रो भए पनि सङ्ख्या छ र त्यो सबै विभाजित भएको सङ्ख्याको उद्देश्य एउटै छ, न्याय, समानता, स्वतन्त्रता, शोषणको अन्त्य, हैन, सबै प्रकारका विभेदको अन्त्य, त्यसको लक्ष्य छ। मार्गदर्शक सिद्धान्त के भनिरहेका छन्? मार्क्सवाद लेनिनवाद भनेका छन्। अनि सबभन्दा अन्तिम लक्ष्य के भनेका छन्? साम्यवाद, समाजवाद, साम्यवाद, जनवाद, समाजवाद, साम्यवाद भनेका छन्। भनेपछि यसमा यो एकताको आवश्यकता छ र नेपालको कम्युनिस्ट आन्दोलनमा लागेका हर कोहीको एउटा बाँकी रहेको अभिभारा भनेको यसलाई एकताबद्ध पारेर नेपालमा राजनीतिक स्थायित्वका निम्ति पनि यो एउटा आधार बन्छ, नेपालको समृद्धिका निम्ति पनि। हामी त समाजवाद उन्मुख भनेका छौँ नि, समाजवादमा प्रवेश गर्ने हो भने नेपालका कम्युनिस्टहरूमा भने नारा होइन भने त्यो चाहिँ आवश्यक छ, त्यो आवश्यक छ।
हो, त्यो त एउटा नारा मात्रै भयो। अब दलाल पुँजीवाद हाबी छ यो देशमा है,
यसलाई चाहिँ सम्भव तुल्याउनुपर्छ र प्रयत्न चाहिँ हामीले गर्नुपर्छ।
एकादेशको कथा जस्तै भयो क्या समाजवाद भने चाहिँ।
त्यसमा सबै नेताहरू खुला हुनुपर्छ। यसमा अलिकति मलाई जोड्नु एउटा लाइन मात्रै जोड्छु के भने यो एकता नहुनुमा र भिन्न भिन्न पार्टी हुनुमा पदीय आकाङ्क्षाको तीव्र लोभ एउटा र अर्को प्रतिष्ठाको लडाइँ पनि छ। एकले अर्कालाई स्वीकार नगर्ने, एकले अर्कालाई देखिन नसक्ने, एकले अर्काको अनुहार मन नपर्ने, होइन? किन पद मिलेका बेलामा ती पनि मिलेका छन् फेरि, अनि पद जुन बेलामा मिल्दैन त्यसपछि एउटा कुनै भिन्न विचार मेरो त यो भनेर ल्याइदियो, त्यो चाहिँ बढी
विचलन कसको देख्नुहुन्छ?
होइन विभाजनका निम्ति आधार चाहिँ त्यसले खडा गरेका छ, तर चाहिँ त्यहाँ सक्कली कुराभन्दा नक्कली कुरा बढी छ। त्यसैले यो सबै चिजलाई मिलाउनुपर्छ भन्ने मलाई लाग्छ र त्यसका निम्ति अलि व्यापक बहस गर्ने, अलि ओपन माइन्डेड भएर छलफल गर्ने र सङ्कीर्णता, आग्रह, दम्म यो सबै कुरा त्याग्नुपर्छ। त्यो भयो भने नेपालको वामपन्थी आन्दोलनको एकता सम्भव छ।
भिजिट भिसा प्रकरणमा मानव तस्करीको काम हुँदो रहेछ यो विमानस्थलबाट, नेपालको विमानस्थलबाट। करिब करिब प्रत्येक गृहमन्त्रीका पालामा 1 लाख, 2 लाख, 3 लाख गर्दै यति मान्छेहरू चाहिँ ओहोरदोहोर गरेको भन्ने डाटा पनि आयो, तथ्याङ्क पनि आयो। गृहमन्त्रीमाथि नैतिक प्रश्न उठिसकेपछि राजीनामा दिनुपर्छ भनेर प्रतिपक्षीले बेल घेराउ समेत गरिरहेछ, पलेटी कसेर बसिरहेछन् दलहरू।
माओवादीले बीचमा आफ्नो अडान छोड्यो, इतिहासकै कमजोर दुई बुँदे सहमति गर्यो भन्ने खालको चर्चा छ। तपाईँलाई के लाग्छ, अब समिति त बनेछ पूर्व मुख्य सचिवको नेतृत्वमा, तर नैतिकता प्रदर्शन गर्न सक्नुभयो गृहमन्त्रीज्यूले?
अब नैतिकता भनेको जसका बारेमा उठ्छ त्यो स्वयंले आफैले महसुस गर्ने विषय हो। किन नैतिकता भनेको छौँ नि, कानुन हो भने त्यो बाध्यात्मक हुन्छ, मान्नै पर्छ।
हो,
नैतिकता भनेको सम्बन्धित व्यक्तिको, तर कति नैतिक हो कति अनैतिक हो भन्ने प्रकारको कुरा उसले फिल गर्ने कुरा हो, महसुस गर्ने कुरा हो। यसमा म धेरै कुरा भन्न चाहन्न। जहाँसम्म यो अनियमितताको कुरा छ, यो त यति धेरै लाजमर्दो भयो कि मान्छेको बाध्यतामा परेका मान्छेलाई, अप्ठ्यारामा परेका मान्छेबाट घुस लिने
खाडीमा 50,000, युरोपियन कन्ट्रीमा 3 लाख, दैनिक 50 लाख।
खाडी हो। यो यदि हो र त्यसमा कोही मान्छे संलग्न छ भनेपछि यो महाअपराध हो, सामान्य अपराध होइन, होइन? किन भन्दाखेरि मान्छेले मान्छेलाई त सहयोग पो गर्ने हो त। हामी चाहन्छौँ नेपालीहरू नेपालमै काम गर्न पाउन्, नेपालमै हामीले रोजगारी सिर्जना गर्न सकौँ, नेपालको समृद्धिका निम्ति हामीसँग भएको प्राकृतिक साधन स्रोतको प्रयोग गर्न सकौँ, सकेसम्म हामीले यहीँ गर्न सकौँ। त्यो हामीले गर्न सकिराखेका छैनौँ, दुर्भाग्यको विषय हामीले स्वीकार गर्नुपर्छ।
हो हो
अब यहाँ जब हामीले काम दिन सकिराखेका छैनौँ भने एउटा बाध्यताले मान्छे अन्त जाँदैछ, रहरले जाँदै छैन।
हो
विदेशी नै कतिपय मान्छेहरू चाहिँ राम्रो अवसरका निम्ति जानेहरू पनि छन्, त्यसको हामीले सम्मान गर्नुपर्छ, त्यसलाई प्रमोट गर्नुपर्छ।
हो,
विदेश जान हुँदैन भन्ने होइन, व्यक्तित्व निर्माणका निम्ति र व्यक्तित्व विकासका निम्ति यहाँभन्दा राम्रो अवसर युरोपमा पाइन्छ, अमेरिका पाइन्छ, जापान पाइन्छ, बेलायत पाइन्छ, त्यो जानुपर्छ।
जानु पाए।
तर धेरैजसो खाडी देशहरूमा हामीले काम दिन नसकेर त्यहाँ गइरहेका छन्, त्यहाँ पनि घुस।
हेर्नुहोस् त, ऋण काटेर होइन
यो भनेको त होइन, ऋण काटेर जग्गा बेचेर आमाको बहिनीको श्रीमतीको गहना समेत बेचेर त्यो तपाईँको कति बैङ्कमा राखेर पनि सयकडा कति हो, अब बाध्यताले मान्छेले जति भन्नुहुन्छ त्यति पैसा म तिर्छु, म तपाईँलाई ब्याज तिर्छु भनेर मान्छे गइराखेको छ, त्यहाँ पनि घुस खाने, योभन्दा ठुलो अपराध के हुनसक्छ?
बेचेर दितो राखेर
यसमा उता दुःख पाउने कुरा त छँदैछ होइन, सपना एउटा बोक्छ बिचरा, यहाँ छैन काम, अलिकति राम्रो होला, मेरो परिवारमा खुसीयाली आउला भनेर गएको मान्छेले उता पाउने दुःख त अपमान तिरस्कार के छ त्यो त भोलि भोग्नेछ।
भिजिट भिसामा जान्छ, उता ग्यारेन्टी छैन फेरि रोजगारीको, अलगै छ।
तर उहाँ के हो के हो भविष्य थाहै नभइकन जाने बेलामा नै पैसा खाने, योभन्दा ठुलो अपराध के हुनसक्छ? त यसमा जुन छानबिन समिति बनेको छ, बन्यो, नेपालका जो अङ्ग र निकाय छन् राज्यका, त्यसले पनि यसमा आफैले पनि खोजी गर्नुपर्छ पहिलो काम, र समिति नै बनाएको छ भने अब त्यो समितिले निष्पक्षतापूर्वक हेर्नुपर्छ।
देशको लज्जा हो।
कुनै पनि किसिमको दबाब, शक्तिको प्रयोग त्यो कहीँ पनि हुनु हुँदैन।
र अन्तमा जाँदा जाँदै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल माथिको जुन पतञ्जलि योगपीठको जग्गा प्रकरणमा नीतिगत निर्णय भन्दै उहाँमाथि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ, छानबिनको दायरामा हुनुहुन्छ, सांसद पद निलम्बन भएको छ। यो सुशासन केन्द्रित लडाईँका रूपमा यसलाई विश्लेषण गरौँ कि राजनैतिक कोतपर्वका रूपमा बुझौँ?
यसलाई राजनीतिक कोतपर्वका रूपमा बुझ्नु हुँदैन। किन भन्दाखेरि राज्यको अधिकार प्राप्त निकायले मुद्दा चलाएको छ, त्यसमा मुद्दा चलाउने बित्तिकै कोही मान्छे दोषी भइहाल्दैन। हामीसँग प्रतिरक्षा गर्न पाउने कानुनी हक छ। माधव कुमार नेपालले जे भनिरहनु भएको छ त उहाँले आफ्ना प्रमाणहरू पेश गर्नुहोस्, आफ्ना दलिलहरू के छन् त्यो पेश गर्नुहोस्, अदालतले फैसला गर्छ। म यहाँनिर एउटा मात्रै कुरा के भन्न चाहन्छु खेमजी भने, राज्यका अङ्ग निकायहरूप्रति विश्वास सिर्जना गराउनुपर्छ। त्रुटि भएको छ, गल्ती भएको छ भने सच्याउनुपर्छ, तर राज्यविहीन देश त हुँदैन नि, कानुनविहीन, कानुनी मान्यताविहीन, मन परेर अराजकताको यदि स्थिति खडा गऱ्यौँ भने हामी को कहाँ को बाँच्छौँ, को रहन्छौँ त, होइन?
तर शङ्का कहाँनिर आयो भने यस्तै प्रकृतिको ललिता निवास जग्गा प्रकरणमा अख्तियारले क्षेत्राधिकारभित्र पर्दैन भनेर प्रधानमन्त्री कार्यालयलाई पत्र लेख्यो। त्यो पत्र अहिले पनि छ प्रधानमन्त्री कार्यालयभित्र। तर त्यस्तै किसिमको नीतिगत निर्णयमा चाहिँ पतञ्जलि योगपीठमा चाहिँ विशेष अदालतमा मुद्दा दायर गर्यो भन्दा अख्तियारको द्वैत चरित्रले चाहिँ कतै न कतै शङ्का उब्जायो कि भन्ने मात्रै प्रश्न हो यो।
त्यो तपाईँले ठिक कुरा गर्नुभयो। त्यो बेलामा उसले नीतिगत निर्णय भनेको थियो, त्यो नीतिगत निर्णय हो कि होइन भन्ने बारेमा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ मुद्दा।
त्यसमा कति नीतिगत हो, कति कानुनी दायित्व लिनुपर्ने हो, त्यो पनि फैसला हुन बाँकी छ। तर नेपालको राजनीतिमा त एउटा समस्या के भएको छ भन्नुहुन्छ भने यो बालुवाटार जग्गा प्रकरण नेपालको राजनीतिमा उथल पुथलको एउटा कारण बनेको छ।
हो।
त्यो बेलाको प्रधान न्यायाधीशमाथि महाभियोग लगाउने कारण पनि त्यो बनेको छ। त्यसैले म यहाँनिर के भन्न चाहन्छु भने हामीले तथ्यहरूमा टेकेर खोज गर्नुपर्छ र राज्यका अङ्ग र निकायहरू चाहिँ निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ र ती काबिल हुनुपर्छ। तिनलाई चाहिँ कमजोर बन्न दिनु हुँदैन। कमजोर बनाउनका निम्ति कुनै राजनीतिज्ञहरू लागेका छन् भने तिनलाई म के भन्छु भने ती देशद्रोही हुन्, ती राज्य विरोधी हुन्, ती चाहिँ लोकतन्त्र विरोधी हुन्। लोकतन्त्रको रक्षा यदि गर्न सकिएन भने जनताको विश्वास आर्जन गर्न सकिँदैन। जनताको विश्वास टुट्यो भने कुनै चिज बाँकी रहँदैन। तपाईँ जतिसुकै शक्तिमा हुनुहोस्, तपाईँ जतिसुकै राम्रो परिकल्पना गर्नुहोस्, परिकल्पनाकार हुनुहोस्, तपाईँ वैज्ञानिक हुनुहोस्, तपाईँ प्रोफेसर हुनुहोस्, तपाईँ या कुनै इन्जिनियर हुनुहोस्, त्यसको सिप, त्यसले प्राप्त गरेको ज्ञान राष्ट्रका निम्ति काम लाग्दैन। किन? जनताको विश्वास भन्ने कुरा त्यति माथिको कुरा हो। त्यसैले जनताको विश्वास टुट्ने गरिकन कसैले काम गर्छ भने त्यसलाई चाहिँ मान्नु हुँदैन, त्यो अस्वीकार गर्नुपर्छ। र मान्छे अहिलेको ठाउँमा म के भन्छु भने लोभ पापविहीन भएर विवेकको प्रयोग गर्नुपर्छ र देखेको सत्यमा उभिनुपर्छ। यदि त्यो नहुने हो भने अब यो लोकतान्त्रिक व्यवस्थालाई हामीले अगाडि बढाउन गाह्रो छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।